राम्रो छ। ल हेर्नुहोस्, यो हो नि त, यति धेरै क्यामेराले खोजिरहेछ अनमोललाई।
सदाबहार नायक, लाको खाएको ज्यादै सुहाउने, क्रिएटिभ क्रिएसन मिठो उहाँको काजल, काजलै होइन दाइको हाम्रो सुपर काजलको ब्यानरमा निर्माण भएको यो चलचित्र क्याप्टेनकै रूपमा अगाडि बढेको छ। अत्यन्तै राम्रो तरिकाले आज यो जमघट हुन गइरहेको छ। त्यसमा आज ट्रेलर रिलिज छ। यसले 2 करोड 90 लाख दर्शकहरूको मन मस्तिष्कमा बस्न सफल र यस वर्षको सुपर डुपर हिट फिल्म हुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। जय क्याप्टेन।
एकदमै एक्साइटेड। मेरो फर्स्ट फिल्म होइन, मेरो फर्स्ट को-स्टार मैले काम गरेको सुरुवात नै दाइसँग गरेको हो। त्योभन्दा अगाडि दाइको फ्यान हो होइन, र उहाँसँग काम गरेँ र आज 25 वर्ष भइसक्यो म इन्डस्ट्रीमा काम गरेको। त्यो पछि आएर आफ्नो बाउ छोरा दुइटैसँग म काम गर्दैछु।
भुवन दाइले चाहिँ 25 वर्ष पछाडि निरुता दिदीलाई सम्झिनु भयो होइन, सम्झेर यहाँसम्म ल्याउनु कति कसरत गर्नुभयो?
एकदम एकदम म निरुताजीसँग आभारी छु म, किन निरुता बम्बईमा थियो होइन, निरुता फिल्म पनि गरिरहेको थिएन। फर्स्टमा त अब निरुता दालभातमा मेरो भाइको फिल्ममा आएको सुन्दा नै मलाई खुसी लागेको थियो, किनभने निरुता बम्बई जानु नपर्ने मान्छे किन गएको भनेर सोचेको थिएँ। र फेरि मेरो फिल्म क्याप्टेनको लागि पनि हामीले रिक्वेस्ट गरेको, म अनमोलले खास गरिकन निरुताजीलाई बोलाउनुपर्छ भन्ने कारण हामीले उहाँलाई बोलायौँ र उहाँ आइदिनु भयो। म एकदम आभारी छु। आफ्टर लङ टाइम दक्षिणा फिल्ममा सपना भई आँखामा भन्ने पछि फेरि अर्को सँगै हामी together, I'm very happy.
उहाँको भिसामा चाहिँ कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो, एकदम दामी लाग्यो। त्यो मैले हेर्ने बित्तिकै त्यो बेलामा किरणजीलाई मैले भनेको थिएँ, हरिमोहनजीलाई भनेको थिएँ, यसले धुम मचाउँछ, गाना नै यस्तो छ, त्यो झलक नै यस्तो छ, अब फिल्म योभन्दा बवाल हुन्छ भनेर मैले एकदम अल the best.
म आउन पाइनँ त्यो दिन रिलिज थियो, टाइम थियो, सबजनाले प्रमोट गरिदिनु भयो, सबजनाले मन परेको लागि म सबलाई धन्यवाद छ त्यसको लागि धेरै धेरै धन्यवाद।
भुवन दाइले कतिको च्यालेन्ज लिनुभएको छ भिसामा हेरेपछि निरुताजीलाई प्रेजेन्टेसन तपाईँको क्याप्टेन
एकदम एकदम राम्रो लाग्यो, एकदमै। त्यसमा पनि निरुताको डान्स बवाल छ, हुन त सबैको छ, सबै कलाकारको छ होइन। अब यसमा पनि अब दुइटै बवाल हुन्छ, दुइटै एकदम उत्तिकै उत्तिकै हुन्छ भन्ने मलाई लागिरहेको छ एकदम।
यो क्यामेरा सबै पछाडि यताबाट जान्छ दाइ, यताबाट सबैजना यो स्ट्यान्डीहरू सबै।
अब म आमन्त्रण गर्छु लेखक निर्देशक दिवाकर भट्टराईलाई। दिवाकर, म अब आमन्त्रण गर्छु निरुता सिंहलाई। म आमन्त्रण गर्छु प्रशान्त ताम्राकारलाई। कति राम्रो हुन्थ्यो होला है प्रशान्तजीले टक्क समातेर निरुताजीलाई माथि स्टेजमा ल्याउँदा राम्रो देखिन्थ्यो होला क्यामेरामा पनि।
अलिक त्यही त अलिक छुट्याएछु। अनि फेरि मैले यो कुरा भन्दाखेरि सबैभन्दा गाह्रो र मैले चाहिँ गर्दा के फरक पर्थ्यो भन्ने सुनिल थापा दाई हो। सुनिल दाई, म हजुरका लागि त यो मौका दिन्छु। हजुर आमा, अस्ति सुनिल दाईले मलाई के भन्नुभयो थाहा छ? मलाई नेपाली नायिकाहरूसँग सँगै हिँड्दा जुन आनन्द आउँछ, जुन आत्मीयता महसुस हुन्छ, मलाई प्रियङ्का चोपडासँग पनि त्यो भएन भन्नुभयो। दाई, यो हो नि त चलचित्रबाटै कलाकारिताबाटै राष्ट्रियताको कुरो। Thank you दाई। अब म आमन्त्रण गर्छु किरण केसी दाईलाई। अब म आमन्त्रण गर्छु जितु नेपाललाई। सबैजना छक्क यसैमा, जितु नेपाललाई क्याप्टेनमा किन बोला, किन बोला होइन प्रियङ्का, किन बोला, किन उहाँलाई बोला भन्दा उहाँ डाक्टर साहब नि त चाहियो नि त। अब म आमन्त्रण गर्छु दिपाश्री निरौलालाई। अब फेरि तपाईँहरूलाई लाग्छ किन बोला होला, केही त पक्कै छ। अब म आमन्त्रण गर्छु झरना थापालाई। म आमन्त्रण गर्छु अब दुई नायिकाले नायकलाई स्टेजमा ल्याउँदा कस्तो देखिएला। अब नायकले नायिकालाई लिएर हिँडेको सँगै त्यो साथ दिएको त हामीले धेरै देखेका छौँ, त्यो त कमन जहीँ कहीँ पनि हुन्छ। तर नायिकाले नै नायकलाई लिएर हिँडेको कस्तो लाग्ला? किनकि दुई नायिकाको बीचमा एक क्याप्टेनलाई लानु पर्यो नि त। अब राम्रो छ, ल हेर्नुहोस्, यो हो नि त, यति धेरै क्यामेराले खोजिरहेछ अनमोललाई। नेपाली चलचित्रको कार्यक्रममा यति धेरै क्यामेरा पहिलोचोटि पनि हुन सक्छ। यति धेरै क्यामेरा, यति धेरै सञ्चारकर्मी हुनुहुन्छ जो उपासना, प्रियङ्का र अनमोललाई आफ्नो क्यामेरामा, लेन्समा कैद गर्न खोजिरहनु भएको छ। बीचमा राख्नु पर्ला मेरो विचारमा।
बिचमा बिचमा।
अब यो टोली यहाँ आइसकेका छ। क्याप्टेन टिमसँगै क्याप्टेनलाई शुभकामना, शुभेच्छा, सद्भाव व्यक्त गर्नका लागि दिपाजी हुनुहुन्छ, जितुजी हुनुहुन्छ, झरनाजी हुनुहुन्छ, त्यसपछि क्याप्टेन टिम नै यहाँ छ। तपाईँहरू सम्पूर्ण आदरणीय पत्रकार, सञ्चारकर्मी साथीहरू हुनुहुन्छ, चलचित्रसँग सम्बन्धित व्यक्ति विशेष हुनुहुन्छ। अब मलाई चाहिँ नरेशले अगाडि बोलाएन भन्ने तपाईँहरूलाई लाग्ला। अब मैले माथि बोलाउँदाखेरि कति गाह्रो छ हेर्नुहोस् त, अट्न पनि गाह्रो छ। मैले ठाउँ यो स्पेस, सबैजना उत्तिकै महत्त्वपूर्ण व्यक्ति हुनुहुन्छ। र अबका लागि म एक मात्रै कलाकारलाई बोलाउँछु, किनकि बाल कलाकारको प्रतिनिधित्व हुन्छ एन्जल राई। अब त्यो अघि मैले माइक कर्डलेस यतातिर राख्न दिएको थिएँ, भाषामा पुऱ्याउँछु।
Thank you Naresh. सबभन्दा पहिला हेलो, कत्रो भोइस मेरो बाबु, अमिताभ बच्चनै तर्सेला जस्तो। नरेश के भयो, तिम्रो भोइस फिका पऱ्यो। सबभन्दा पहिला म नरेशलाई हृदयबाट धन्यवाद दिन चाहन्छु। अहिले नरेशको वास्तवमा एकदमै सिरियस, उसको दाईको हस्पिटलमा एकदमै सिरियस केसमा आउँदाखेरि पनि हाम्रो यो कार्यक्रममा नआइकन नसकेर मेरो भाइ आइदियो। हामी क्याप्टेन टिममा आभारी छौँ। सम्पूर्ण मेरो भाइहरू बहिनीहरू, पत्रकार भाइहरू, पत्रकार बहिनीहरू, मभन्दा दाइ त छैन होला, डब्बु पनि मभन्दा सानै हो, भाइ नै हो डब्बु पनि। सो सबै मेरो भाइ बहिनी, पत्रकार भाइ बहिनीहरू हाम्रो क्याप्टेनलाई सपोर्ट गर्न यहाँसम्म आइदिनु भयो। यसको लागि हाम्रो क्याप्टेन टिम भुरी भुरी आभारी छौँ र क्याप्टेन टिमको सम्पूर्ण टेक्निसियन्स, कलाकारहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र फाइनली यो क्याप्टेनको ट्रेलर बनाउनलाई क्याप्टेन साहिल खान, उत्तम, सम्पूर्ण टिम, एडिटर दीर्घ, दिवाकर रातभरि बिहान 3 बजेसम्म बसेर काम गरिरहनु भएको थियो। सो हामीले धेरै साथै उत्कृष्ट एकदमै बबाल फिल्म बनायौँ त हामी भन्दैनौँ, कोसिस हामीले जरुर गरेको छौँ। फर्स्ट टाइम फुटबल बेसमा फिल्म बनाउन कोसिस गऱ्यौँ, तर it's very difficult to make यो फिल्म बनाउनु। सायद मैले अहिलेसम्म जिन्दगीमा यो film super duper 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 hit भयो भने पनि फेरि क्याप्टेन 2 बनाउनलाई सायद मलाई आँट आउँदैन होला। यति हामीले दुःख पनि पायौँ, तर मेहनत पनि गऱ्यौँ। कति ठाउँमा चाहेका जस्ता चिजहरू बनिएनन् पनि, भएका पनि छैनन् होला, त्रुटिहरू पनि छन्। यो हाम्रो लागि पनि फर्स्ट एक्सपिरियन्स थियो। कतै त्रुटि भए हामी क्षमा पनि माग्न चाहन्छौँ। र यो फिल्म फागुन 17 गतेदेखि देशभरि लाग्दैछ र यसमा खास गरिकन दिवाकर भट्टराईले जति मेहनत गरेर दुःख गरिदिनु भयो, खास गरिकन उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। मनोज राठी, उज्जवलले पनि धेरै सपोर्ट गर्नुभयो। दाइ यो फिल्म जति पैसा लाग्छ, जे लाग्छ बनाउनुहोस्, हामी छौँ, हामी ready. Thanks for Manoj and Ujjwal. र क्याप्टेन फिल्ममा मैले हृदयबाट नै thank you भन्नुपर्ने अरू दुई चारजना अरू पनि कलाकार हुनुहुन्छ, जस्तो सुनिल थापा, जसलाई मैले रिक्वेस्ट गरेर सुनिल यो फिल्ममा त तिमी बिना फिल्म अधुरो हुन्छ। सुनिलले भुवन म त सायद भ्याउँदिनँ होला भन्दा पनि मैले तिम्रो 2 दिनको काम हो, तिमी जस्ट 2 डेज मलाई दिनु पऱ्यो भन्दाखेरि सुनिलले ओके गर्नुभयो। तर final.
Thank you for the question. सबैभन्दा पहिला मेरो क्वेसनबाट म सुरु गर्छु। Definitely time gap is always necessary for a movie. मलाई लाग्छ त्यो एकदमै ठिक कुरा हो। तर म एज एन एक्टर यही प्रमिस गर्छु कि मेरो हरेक मुभी जुन आउँछ, विथ अ ब्याङ आउँछ र सबैजनाको मन जित्ने गरी आउँछ। Thank you.
अब सुनिल भाइ,
Thank you. Hello, hello, thank you. Samir बाबु, तपाईँको क्वेसनको आन्सर दिनुभन्दा अगाडि मनोज केसीले एउटा प्रश्न राख्नु भएको थियो हाम्रो निर्माताज्यूलाई, तपाईँलाई कतिको रिस उठ्छ अर्कोले त्यो दिनमा फिल्म लगायो भने? म चाहन्छु कि मेरो पत्रकार साथीहरूलाई रिस उठोस् कि यो फिल्महरू नजुधोस् भनेर। हजुरहरूले चलचित्र पत्रकार सङ्घको अध्यक्षज्यूले मिलेर बरु गएर रिक्वेस्ट गर्नुहोस् कि भुवनलाई कि अर्को फिल्म मेकरलाई, किनकि हाम्रो लागि all movies are the same. किन मेरो लक्ष्य, मेरो लाइफ भनेको नेपाल फिल्म इन्डस्ट्री हो। अघि नै उहाँले भनिसक्नुभयो, हामीले कसैसँग कम्पिटिसन गर्दैन। त्यही कारण I think हजुरहरूले पनि बल दियो भने मनोज बाबु, I think you can stop somebody from releasing or you can stop him. Anyways, Samir bro, अघि नै मैले जुन भनेको थिएँ, मेरो साइडमा कमेडियन एक्टर प्रोड्युसर हुनुहुन्थ्यो किरण केसीज्यू, अनि म हल्का जोक गर्छु है भने उहाँलाई। अब मैले यो कुरा जुन भन्दाखेरि तपाईँहरूले सायद त्यो इन्टरभ्यू जुन तपाईँले कुरा गर्नुभएको छ त्यो indreni.com मा आएको छ के अरे, राइट? तपाईँले पुरा इन्टरभ्यू सुन्नु भएको छैन होला, त्यो म बाजी राख्छु। त्यसमा मैले त्यस्तो के भनेको छैन। अहिलेसम्म मैले भुवनको खेलेको पैसा पाएको छैन र पाउँदैन भनेको छैन। मैले के भनेको छु भने he told me give me before the release, so बात is clear होइन। अघि मैले ब्याङ्क होइन, अब ट्राइङ टु जोक। जोक के थियो भने सिम्पल थियो कि भुवनको बारेमा मैले नराम्रो नराम्रो कुराहरू गरेँ भने हजुरहरूले पत्याउनु हुन्न भनेर होइन, किन सबैलाई थाहा छ that Bhuwan KC is a genuine genuine film maker. अनि that's what I salute for, that's what I salute him for. अनि अर्को कुरा, अघि नै एउटा कुरा भन्न बिर्सेको थिएँ, यो film believe it or not, specially trailer हेरेपछि त मेरी कममा main character was Priyanka Chopra.
And that was the first film, lady best heroine film, which joined 150 crore क्लबमा फर्स्ट टाइम। नहीं त जसले पनि सलमान यिनीहरूको फिल्महरू करोडौँ क्लबमा हुन्थ्यो। र मलाई जहाँसम्म लाग्छ र मलाई जहाँसम्म लाग्छ र मलाई जहाँसम्म लाग्छ, Captain is going to be in one of those category, the best ever Nepali film I ever saw. ट्रेलरको कुरै नगरौँ, त्यो स्टोरी अघि नै भने, त्यो स्टोरी सुनेर मात्रै मैले यो फिल्म खेलेको हो। र अनमोल केसीले पनि जसरी प्रियङ्का चोपडाले बक्सिङमा मेहनत गरेको थियो, अनमोल केसीले पनि छोटो समयमा he look like a international football player. So congratulations Anmol and thank you so much.
सानो कुरा थप्न चाहन्छु। जस्तो मलाई के लागिरहेछ भने अब क्याप्टेन फिल्मको सफलता नचाहने, क्याप्टेन फिल्मलाई अलिकति नचलोस्, अब बिचमा डिस्टर्बेन्स गर्ने र क्रिटिसाइज गर्न, क्याप्टेन फिल्मलाई पर्पसली क्रिटिसाइज गर्न चाहने केही त्यस्तो त लाग्दैन। हामी सबैलाई माया गर्छौँ। केही व्यक्तिहरूले चाहिँ नि यो अस्ति पनि मैले सुनेँ, मैले अस्ति पनि एकजना साथीले सोध्नु भएको थियो कि राजाराम दाईको विषयमा। मैले पछि राजारामलाई सोधेँ, मैले राजारामजी तपाईँको बाहिरमा यस्तो कुरा आएछ, एकजना जर्नलिस्टले मलाई सोध्नुभयो भनेर। राजारामजीले के भन्नुभयो भने दाई मैले त कसैलाई भनेको छैन, मेरो डबिङै बाँकी छ। सो यो सबै कुराहरू के छ भने हाम्रो फिल्मलाई इन्टेन्सनली कसैले बदनाम गर्न चाहेर बिगार्न चाहने तत्त्वहरू हुनसक्छ। एक्चुअली कुरा चाहिँ के भने कहिले पनि एज अ फिल्म मेकर मेरो फिल्ममा कसैलाई म पक्षपात गर्दिनँ। I love everybody, I respect everybody, जुनियरदेखि सिनियरहरूलाई। र कसैको पेमेन्टको त झन् कुरै छैन, जसले मेहनत गर्नुहुन्छ उसको फुल पेमेन्ट हामी दिन्छौँ। हो, कसैले बिचमा सुटिङ छोडेर जानुभयो, कसैले गर्नु भएन, ड्रप गर्नुभयो या बदमासी गर्नुभयो भने त्यति बेला कुरा अर्कै हुनसक्छ। बट मलाई लाग्दैन कि सुनिलजीले राजारामजीले स्क्यान्डल गर्नुभयो, कहाँबाट यो हावा आइरहेको छ। तर त्यो तत्त्वहरू क्याप्टेन फिल्म यति दर्शकले मन पराउनुहुन्छ भन्ने विश्वास लिएको छु कि त्यो तत्त्वहरूले क्याप्टेनलाई केही बिगार्न सक्दैन भन्ने मलाई लाग्छ।
Thank you. Diwakarji.
Thank you Samir. अहिले हाम्रो स्टोरी खेलाडीहरू फिल्डमा पठाउँदैछ भने त्यो खेलाडी एउटा युद्धमा जाँदैछ, पहिलो कुरा त्यो हो। दोस्रो कुरा हाम्रो प्याट्रियोटिक एउटा जुन एउटा हाम्रो प्याट्रियोटिक फिल दिन खोजेको छ त्यो यथार्थ हो। र हामीले जे गरी भोगे पनि हामीले नाकाबन्दीको पीडा भोगेको छौँ, सिमानाको पीडा भोगेको छौँ, चाहे जुन हदमा भोग्यौँ, जुन केसमा भोग्यौँ, त्यो यथार्थमा डिप्लोमेटिक हिसाबले स्वीकार गरे पनि नगरे त्यो हामी सारा नेपालीहरूले भोगेको पीडा हो। त्यो भित्र मेरो क्यारेक्टर पनि पर्दछ। त्यस कारणले गर्दाखेरि हामीले त्यो डायलग राखेको छौँ र त्यो सिचुएसन मेरो फिल्ममा छ। किनभने हामीले जुन अर्थमा भोग्यौँ तर पीडा त भोग्यौँ नि, नाकाबन्दीकै पीडा भोग्यौँ, सिमानाको पीडा पनि भोगिरहेकै छौँ। त्यो भोग्ने मान्छेलाई थाहा छ, हामी सारा नेपालीलाई थाहा छ होला। हाम्रो डिप्लोमेटिक अथवा पोलिटिकल हिसाबले त्यो कुरालाई जस्टिस नहोला, तर पनि हामीले भोगेको पीडालाई मात्र हामीले देखाएका हौँ। Thank you.
तर त्यही कुरा तपाईँहरूले देखाउनु खोज्नु भएको कुरा चाहिँ भोलि सेन्सरले देखाउन दिएन भने चाहिँ तपाईँहरूको प्रतिक्रिया के हुनेछ भन्ने
मलाई लाग्छ कि सेन्सरले हाम्रो जब सिनेमा हेर्नेछ त्यो कुरामा रोकआउट गर्ने छैन, किनभने हामीले तपाईँले जति डायलग बुझ्नुभयो त्यतिले त्यो लाग्न सक्छ। तर सिनेमाको एउटा फ्लो हेर्दाखेरि, जुन क्यारेक्टरको जर्नी हेर्दाखेरि यो क्यारेक्टर यो भित्र पीडित छ, त्यस कारणले उसले बोल्न पाउनुपर्छ भन्ने लाग्छ तपाईँलाई मेरो विचारमा।
भुवन दाईको पनि कुरा सुन्नु।
यसमा मेरो क्वेसन ए आन्सर छ भन्दा एकछिन भन्दा एकछिन नाकाबन्दीको कुरा गर्नुभयो, नाकाबन्दी ठिक हो यो कुरा होइन, तर जब हामीले अहिले भएको नाकाबन्दी त यो मात्रै एकचोटि लागेको नाकाबन्दी होइन, यसभन्दा अगाडि पञ्चायतकालमा पनि नाकाबन्दी लागेको छ र त्यो प्रुफ भइसकेको छ होइन।
Okay,
यदि चाह्यो भने एन्सर दिन चाह्यो भने त्यो नाकाबन्दी भन्न पनि सकिन्छ।
Thank you so much Sushilji.
thank you Sushil, thank you very much. र खास गरिकन हामीले चलचित्र क्याप्टेनलाई कसरी प्रस्तुत गर्न हामीले खोजेका छौँ भने भोलि तपाईँहरूले फिल्म हेरिसकेपछि महसुस गर्नुहोला। क्याप्टेन चलचित्रले हामीले 3 करोड नेपाली दाजुभाइ दिदीबहिनी जो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म मात्र नभइकन देश बाहिर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू यदि हाम्रो देशलाई जरुरत पर्यो भने, यदि हाम्रो देशलाई कुनै पनि खाँचो पर्यो भने हामी एकजुट हुन्छौँ भन्ने हामीले देखाउन खोजेको छौँ र त्यो हुन्छौँ पनि। र क्याप्टेनको सबभन्दा मेन पोइन्ट नै क्याप्टेन फिल्मको स्ट्रङ पक्ष भनेकै क्याप्टेनले हामी कोही पनि अलग होइनौँ, हामी कोही पर छैनौँ, हामी 3 करोड नेपाली जहाँ बसे पनि यदि देशलाई जरुरत पर्छ भने हामी नेपालीहरू एकजुट हुन्छ भन्ने म्यासेज क्याप्टेनले दिन खोजेको छ। त्यसले गर्दाखेरि यो सिनेमाले त्यो जुन सन्देश दिन्छ, त्यो सिनेमाको जुन तपाईँले भन्नुभयो त्यो कम्प्लिट सिन हेरिसकेपछि तपाईँलाई त्यो लाग्दैन। र it's nice memory. यो बच्चादेखि सानो सानो बच्चादेखि लिएर यङ युथ बुढाबुढी सबैलाई हामी एक हुनुपर्ने रहेछ। परेको बेलामा जति फुटबलको मैदानमा होस् या जुनसुकै चिजमा जब देशलाई आवश्यकता पर्छ हामी एक हुन्छौँ भनेर दिन खोजेको छु। Thank you very much.
Thank you, thank you. जिज्ञासा के छ? ओके,
यो अघिल्लो फिल्ममा चाहिँ हिरोइनको पछि दौडिनुहुन्थ्यो, यसमा बलको पछि दौडिनु भएको छ। आफैमाथि प्रयोग गरेँ मैले भन्ने लाग्छ, आफैमाथि प्रयोग। तपाईँ अघिल्ला फिल्महरूमा चाहिँ हिरोइनको पछि दौडिनुहुन्थ्यो, हामीले सर बुझ्दाखेरि पनि त्यही नै थियो, किनकि हिरोइनसँग यसमा चाहिँ बलको पछि देशका लागि गोल्ड जित्नका लागि, गोल्ड मेडल जित्नका लागि दौडिनु भएको छ। ती अघिल्ला फिल्मभन्दा कति फरक छ फर्स्ट कुरा। अनिखेर यो फिल्मले चाहिँ तपाईँ आफैमाथि चाहिँ प्रयोग गरिरहनु भएको छ यो फिल्मले भन्ने चाहिँ।
डेफिनेटली मलाई लाग्छ कि हरेक मान्छे केही न केहीको पछिमा हुन्छ होइन, सबैजना केटीकै पछि मात्रै हुन्छ भन्ने लाग्दैन मलाई। सबैजनाको एउटा एउटा मोटिभ हुन्छ हरेक इन्डिभिजुअलको। र it's just that म मेरो लाइफमा अर्कै चिजको पछि छु। म नेपाली मुभी इन्डस्ट्रीलाई अझ माथि लग्ने पछि छु भने यो फिल्ममा मेरो क्यारेक्टर ईशान चाहिँ गोल्ड मेडलको पछि छ नेपालको लागि।
thank you. जिज्ञासा?
एउटा अस्ति एउटा प्रोग्राममा चाहिँ भुवन दाईले कुसुमे रुमालको पनि पारिश्रमिकको कुरा आउँदाखेरि कुसुमे रुमालको सायद के हो पारिश्रमिक पाउनु भएको छैन भन्ने कुरा गर्नुभएको थियो, त्यो जोक थियो कि के थियो अलिकति।
एक्चुली त्यो जोक थिएन, त्यो चाहिँ ट्रुथ हो। तर के छ भने त्यसको लागि यस्तो हुन्छ, कस्तो भने पारिश्रमिक भन्ने चिज के छ भने कहिलेकाहीँ आर्टिस्टहरूलाई एकदमै माइन्ड ब्लोइङ स्टोरी कुनै आयो भने कुनै पारिश्रमिक।